यो हाम्रो गोर्खा चाहिँ तपाईँको नेपालमा भएको जस्तो सुकै, इभन लाइक वर्ल्डमा भएको जस्तो सुकै बाटोमा पनि त्यो चाहे जति नै सुकै डिफिकल्ट अफरोड होस् र अनरोड होस्, एकदम लग्जरियस पारामा एकदम आरामदायी स्ट्रेस फ्री भनौँ न, त्यो राइडको लागि चाहिँ गोर्खा एकदमै सुटेबल गाडी हो सर।
हजुर हजुर
हेर्नुहोस्,
हजुर, पक्कै पनि यसको चाहिँ अब लुक्स अलिकति हेर्दाखेरि चाहिँ अब अफरोडमा जाने टाइपको छ होइन। यो चाहिँ हामीले के अफरोड अनरोड ड्युल पर्पजको लागि युज गर्न सकिन्छ कि के छ?
हजुर, ड्युल पर्पजको लागि हुन्छ सर। हजुर हजुर हजुर
ए, यसको स्पेसल अरू त हामी हेर्ने नै छौँ है, यसको चाहिँ अब स्पेसल के छ, यसमा फिचर्स के छ?
हजुर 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 हजुर। यसमा धेरै कुराहरू छ सर। जस्तै यो गोर्खा, यो चाहिँ आफैमा तपाईँको के अरे अहिलेसम्म हेर्ने हो भने यो चाहिँ 7 जेनेरेसन गाडी भने गोर्खाको योभन्दा अगाडिको प्रोडक्टहरू पनि थिए। यो चाहिँ अहिलेसम्म गोर्खालाई कस्टमाइज हुँदै मोडिफाई गर्दै आउँदाखेरि चाहिँ 7 जेनेरेसन गाडी हो सर। हेर्नुहोस्, भनेको अहिले चाहिँ हरेक कुरालाई मापदण्डलाई अगाडि बढाएर उनीहरूले के छ त नयाँ अब चाहिने जेनेरेसनलाई फिचर्सहरू जस्तो।
ए, भनेको यो अहिले जति पनि अहिले युज भइरहेछ फिचर्सहरू अरू भेहिकलहरूमा पनि त्यो सबै चाहिँ यसमा पनि पाउन सकिन्छ।
हजुर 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 हजुर, सबै यसमा छ सर। भनेको जति पनि तपाईँकोले अब अहिलेको जेनेरेसनले माग्ने कुराहरू छ नि सबै यसमा पाउनुहुन्छ।
ए, र यसको के छ पावर पर्फर्मेन्स कस्तो छ, कति सिसीको, अरू पावरहरू के के छ त्यो पनि बताइदिनुहोस्।
हजुर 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 हजुर। यो चाहिँ सर 2600 सिसीको के अरे गाडी हो यो। यसमा चाहिँ 250 न्युटन मिटरको टर्क पाइन्छ। त्यो भनेको साइड प्यासेन्जर सेगमेन्ट एकदमै राम्रो हजुर छ।
हजुर, ए भनेपछि यो अब कमर्सियल युज भन्दा पनि स्पेसली चाहिँ हामीले पर्सनल युजको लागि एज अ कारको टाइपले चाहिँ हामीले यसलाई।
अनि हजुर हजुर हजुर, पर्सनल युज हजुर हजुर हजुर। यो कमर्सियल पर्पज चाहिँ हुँदैन सर, यो प्योर तपाईँको प्यासेन्जर सेगमेन्ट भनेको प्योर एसयुभी।
ए
हजुर हजुर
भनेपछि हामीले चाहिँ प्यासेन्जर को टाइपमा हामीले लिनुपर्ने भयो र यसलाई चाहिँ कमर्सियल भन्दा पनि हामीले चाहिँ पर्सनल युजको लागि चाहिँ यो एकदमै सुइटेबल छ, त्यही अनुसारले चाहिँ यसको डिजाइन पनि गरिएको छ।
हजुर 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 डिजाइन भएको छ। हजुर हजुर
हुन्छ सर, अरू के के छ भनेर हामी पछि पनि कुराकानी त गर्ने नै छौँ है।
हजुर
र अहिले त यसको त एट्र्याक्टिभ लुक्स नै एट्र्याक्टिभ छ, यहीँबाट स्टार्ट गर्नु सर, के के छ, लाइटहरू, डिजाइनहरू सबै कुराहरू बताइदिनु।
हजुर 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 हजुर। यो चाहिँ हजुर हजुर हजुर, गोर्खा चाहिँ आफैमा पनि तपाईँको यो एउटा ट्रपिकल रेन फरेस्ट च्यालेन्ज भन्ने हुन्छ सर, त्यसमा पनि पार्टिसिपेन्ट भइरहेको हुन्छ, लगभग एक दुईचोटि विनर पनि हो सायद। अनि यो चाहिँ हजुरले यस्तो झट्ट लुक्स हेर्दाखेरि मर्सिडिज जी सिरिज जी वागनको लुक्स पाउनुहुन्छ हजुरले।
हजुर,
काहीँ कुनै कुराहरू हजुरले के अरे मर्सिडिजको जी वागनलाई के अरे मिस गर्नुहुन्न सर।
ए
हेर्नुहोस् यस्तो राम्रो अगाडिको के अरे फ्रन्ट फेस होइन, बर्नटहरू, तपाईँको के अरे यो साइड इन्डिकेटर, साइड ल्याम्पहरू प्योर।
ए ए यो साइड लाइटहरू चाहिँ यो माथिपट्टि राखेको छ, छुट्टै लुक्स पनि छुट्टै छ।
हजुर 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 हजुर, प्योर हजुरले मर्सिडिज जी वागनै पाउनुहुन्छ हजुरले।
हजुर, ए र यस्तै लाइटहरू के कस्तो युज भएको छ सर?
हजुर हजुर, यो चाहिँ एलइडी विथ डिआरएल छ। हजुर, यो चाहिँ डे टाइम रन पनि हुन्छ, एलइडी पनि छ यसमा। यो चाहिँ हजुरको साइड इन्डिकेटर हो।
हजुर
यो इन्डियातिर चाहिँ फेरि के पनि भन्दैछ, यसलाई चाहिँ देशी के अरे जी वागन पनि भन्दो रहेछ कि सर।
हजुर, र त्यस्तै तलपट्टि फग ल्याम्प।
हजुर हजुर हजुर, साइड यहाँ फग ल्याम्प छ होइन सर। यो चाहिँ तपाईँको बर्नट भइहाल्यो होइन।
हजुर,
तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गोर्खा, यो जुन हामीले पनि एउटा सिम्बल पनि बनाएको छौँ, साहसीको प्रतीक। म चाहिँ गोर्खालाई चाहिँ एउटा ट्रु बिस्ट भनौँ, ट्रु वारियर, जुन चाहिँ अब हाम्रो नेपालको रोडको लागि चाहिँ एकदमै ठुलो वारियर मान्छु, एउटा मोन्स्टरै मान्छु भने कुनै पनि रोडमा चाहिँ यसलाई हुन्छ नि त्यो अप्ठ्यारो हुने कुनै पनि गाडी हुन्छ नि, अरू अरू एसयुभी नगएको ठाउँमा यो चाहिँ पर्फेक्टली जान सक्छ सर।
ए भनेको जस्तो सुकै रोडको कन्डिसन जस्तो सुकै होस्, वेदर जस्तो सुकै होस् होइन, जस्ट ट्र्याक मात्र खुलेको छ भने पनि हामीले यसमा चाहिँ मजाले ट्राभल गर्न सकिन्छ।
हजुर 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 हजुर, जहाँ हुन्छ नि जहाँ गोर्खा छ त्यहाँनिर बाटो नर्मल भए पनि प्रब्लम हुँदैन हामीलाई।
हजुर, पक्कै पनि यो नेपालको लागि त एकदमै सुइटेबल गाडी पनि हो होइन अहिले त अब।
हजुर हजुर हजुर, हाम्रो त एउटा गोर्खा चाहिँ अब नेपालीको लागि सुटेबल पनि भयो। अनि कस्तो पनि भयो भने जस्तै यो गोर्खा चाहिँ हाम्रो प्राइड पनि हो क्या, बाटो हिँड्दा पनि ओहो गोर्खा भने हामी गोर्खाको लागि एउटा पहिचान जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। हजुर, र हाम्रो त अब वेदर पनि तराई, पहाड, हिमाल जुनसुकै ठाउँमा पनि एडजस्ट हुन सक्ने टाइपको र जुनसुकै रोडमा पनि भनिसकेपछि निकै राम्रो पनि हो हाम्रो लागि है।
हजुर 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 हजुर
र त्यस्तै गरेर अरू के के छ भनेर हामी पछि पनि कुराकानी त गर्ने नै छौँ।
हजुर हजुर
र यस्तै अब यता हामी कता टायर साइजतिर जाउँ है।
हजुर हजुर। सो यो चाहिँ 16 इन्चको टायर छ अनि एलोइलै पाउनुहुन्छ सबै तपाईँले कम्प्लिट। यसमा फोर्सको लोगो पाउनुहुन्छ एकदम राम्रो होइन सर। अनि सबैभन्दा राम्रो कुरा हामीसँग यहाँनिर एयर स्नर्कल छ सर।
ए यो हजुर, यसको के हो युज, के को लागि हो यो?
हजुर, एयर स्नर्कल यो चाहिँ 700 mm सम्मको वाटर वेडिङ क्यापेसिटी छ यसमा। यसको मेन काम भनेको चाहिँ हजुरलाई अब ठुल्ठुलो हामी त अब अफरोडिङ गऱ्यौँ भने पानी आउला, खोला आउला अथवा कुनै खोल्सा आउला, त्यहाँदेखि पानीमा त गाडी पुरै डुब्ने हुन्छ। यसलाई चाहिँ 700 mm सम्म चाहिँ डुबाउँदाखेरि यसलाई इन्जिनलाई मजाले हावा दिन्छ। यसले गर्यो भनेर के हुन्छ भने इन्जिन सिज हुने, पानीमा डुबेर त्यस्तो कुनै पनि प्रब्लम हुँदैन।
ए भनेपछि यो गाडी चाहिँ आधीसम्म डुब्यो भने पनि इन्जिन सेभ हुने भयो, एयर पास चाहिँ यो पाइपबाट हुन्छ।
हजुर, केही फरक पर्दैन। हजुर हजुर, यो अब यसको दुई तिनवटा अर्को पनि फिचर्सहरू छ, जस्तै कस्तो हुन्छ नि अब यहाँ चाहिँ यो बर्नरभित्रै भइदिएको भए चाहिँ तातो हावा आउने अथवा धुलो भएको हावा आउने, त्यसले इन्जिन पछि गएर खराब हुने हुन्थ्यो। अब यो चाहिँ कस्तो फ्रेस एयर पनि जान्छ यसले होइन। यो भइसकेपछि इन्जिनको पनि लाइफ राम्रो हुने हुन्छ। यो एयर स्नर्कल भएको गाडी चाहिँ एकदमै राम्रो हुन्छ सर।
ए भनेपछि यो एउटा डिजाइनको लागि मात्रै नभएर स्पेसल यसको चाहिँ युज पनि निकै राम्रो हुने रहेछ। यसले इन्जिनलाई पनि सेभ गर्ने भयो र हामीले चाहिँ अब पानीमा पनि मजाले चाहिँ ड्राइभ गर्न सकिने भयो।
हजुर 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 हजुर। नर्मल्ली हामीले गाडी यति यति डुबाउँदा पनि केही फरक परेन हामीले।
आधीसम्म गाडी डुब्यो भने पनि केही प्रब्लम भएन।
हजुर, यहाँ चाहिँ हजुरले FM 2.6 CR लेखेको छ।
हजुर।
यो चाहिँ फोर्स मोटर्स 2.6 लिटरको कमन रेल इन्जिन भनेर भनेको होइन। साइड इन्डिकेटर पनि दिएको छ यहाँनिर।
ए सँगै त्यहाँ यतापट्टि पनि साइड इन्डिकेटर पाउनुहुने भयो।
हजुर, यो चाहिँ अब सेफ्टीको हिसाबले सबै कुरा अब साइड भएको देखिने देख्नको लागि, साइडबाट आउने गाडीहरूलाई देख्नको लागि भनौँ न। हजुर
माथिपट्टि मिरर भयो, त्यसपछि विन्डोको फिनिसिङहरू पनि निकै एट्र्याक्टिभ तरिकाले गर्नुभएको छ।
हजुर हजुर, एकदम राम्रो छ सर।
ए
अनि हजुरले यहाँ क्लियरेन्स देख्नुहुन्छ है सर, ground clearance.
हजुर, ground clearance Main त ग्राउन्ड क्लियरेन्सको कुरा हो।
हजुर, 210 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ हजुरले।
ए 210 mm भनेको इनफ नै हो।
हजुर हजुर, एकदम हजुर हजुर। अब अनि सबभन्दा राम्रो कुरा हजुरले सस्पेन्सनहरू चाहिँ हजुरले coil spring suspension with hydraulic shock एब्जर्भर्सहरू पाउनुहुन्छ हजुरले होइन। यो भने चाहिँ एकदम लग्जरियस सस्पेन्सन पाउनुहुन्छ हजुरले।
ए र यहाँ त नर्मल्ली हामीले अरू ठाउँमा देख्दाखेरि चाहिँ 4x4 भनेर देख्थ्यौँ, यहाँ त 444 पनि छ होइन।
हजुर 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 हजुर, यहाँ ट्रिपल छ सर।
यसको पनि अलिकति बताइदिनु। हजुर
यो फोर will एउटा, यो 4x4x4 है सर। यो चाहिँ एउटा फोर will भइहाल्यो भनेको चारवटा चक्का भइहाल्यो, त्यसमा यो फोर will भयो। अरू जस्तो तपाईँको टु will गाडी हुन्छ होइन, अनि तपाईँको फोर will गाडी हुन्छ। हजुरलाई त्यो मैले थोरै भन्नुपर्दा पनि टु will गाडी भनेको चाहिँ कि अगाडिको दुईवटा चक्काले तान्छ कि पछाडिको दुईवटा चक्काले ढकेल्छ। यो एउटा फोर भनेको चाहिँ 4x4मा यो एउटा फोर भनेको चाहिँ इन केस हामीले त्यस्तो अफरोडिङ गऱ्यौँ, एकदमै गाह्रो बाटो छ भने त्यहाँनिर गाडीले नताने खण्डमा गाडी फस्यो भने चाहिँ त्यसलाई हामीले के अरे नर्मल्ली के अरे यो फोर will लायो भने भनेको हुन्छ नि, पछाडिको चक्काले मात्रै के अरे धकेल्न सकेन अथवा अगाडिको चक्काले मात्रै तान्न सकेन भने यो एउटा फोर will सपोर्टमा अगाडि अथवा पछाडि कतै लायो भने यसले चाहिँ तपाईँलाई त्यो निकाल्ने भयो। सेम अर्को हजुरको के अरे फोर विलले चाहिँ के गर्छ भने यो चाहिँ हजुरको फोर will four season भनेर भन्छौँ कि सर, 4x4x4, यो चाहिँ फोर सिजन भेहिकल भनेर भन्दा नि मिल्छ। जस्तै यसले चाहिँ के गर्छ भने तपाईँको रेनी सिजन भयो, डेजर्ट भयो, स्नोई भयो होइन, तपाईँको समर सिजन भयो अथवा के भनौँ यो चाहिँ यसमा चाहिँ हजुरलाई मजाले दिन्छ। यो चाहिँ कस्तो नि फोर सिजन भेहिकल भनेर भन्छौँ कि हामी चाहिँ सर।
ए भनेको जुनसुकै सिजनको इन्भाइरोमेन्टमा पनि एडजस्ट हुने भयो।
हजुर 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 हजुर
ए र त्यस्तै टायर पनि निकै राम्रो छ होइन।
हजुर, सेम साइज, सेम साइज।
पछाडिको नि सेम साइज भन्नु है। अहिले त हामी टेस्ट ड्राइभ गरेर अलिकति हिलो पनि छ, तर यो चाहिँ नयाँ गाडी हो होइन, त्यो भएर चाहिँ अलिकति उ भएको छ।
हजुर हजुर हजुर
र त्यस्तै गरेर हाम्रो पछाडिपट्टि जाउँ, पछि अरू माथिको पनि हेर्नेछौँ।
हजुर हजुर हजुर
र पछाडिको ब्याकलाइट पनि निकै राम्रो तरिकाले डिजाइन गरेको छ।
हजुर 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 हजुर। अनि हजुरले यहाँ BS6 को भेट्नुहुन्छ हजुरले लोगो चाहिँ है। यो चाहिँ कम्प्लिट BS6 को के नर्म्समा आएको छ होइन सर। अब BS6 भन्दा भारत स्टेज हो, नेपालमा त खासै गाडीहरू बन्दैन होइन सर। त्यसले गर्दा यो चाहिँ भारत स्टेज के अरे 6 भनेको जस्तै युरो 6 मापदण्ड, भारत के BS6 मापदण्ड भनेर भनिन्छ होइन। तपाईँले एकदमै राम्रो के अरे फोर्सको ब्याच पनि देखिरहनु भएको छ होला होइन, फोर्स गोर्खा है सर, त्यही भएर नि फोर्स गोर्खा है सर। अनि सेम साइज अल्टेरियन 80 लेखेको छ यसै। तपाईँ यो चाहिँ हाम्रो अघि मैले भनेको पनि थिएँ हजुरलाई, यो 4 सिजन 4x4x4 भन्ने जुन मैले अघि डिस्क्राइब गरेको थिएँ, यो चाहिँ अल्टेरियन टायर भनेर भन्छ। यो चाहिँ हामीले चारवटा सिजनमा युज हुने गरेर, जस्तै तपाईँलाई हिउँमा, तपाईँलाई अलिकति के अरे हिलो भएको ठाउँमा, तपाईँलाई डेजर्ट भनौँ न त्यस्तोमा, इभन लाइक तपाईँको पानी भएको ठाउँमा सबैतिर अथवा पिचमा, अफरोड सबैतिर युज हुने भएर यो चाहिँ 80 छ। यो चाहिँ अल्टेरियन के अरे टायर पाउनुहुन्छ हजुरले।
स्पेयर टायर पनि सँगै पाउनुहुने।
हजुर, स्पेयर टायर पनि। हजुर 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 हजुर।
र तलपट्टि के गाडी इनकेस फसिगयो भनेदेखि
इनकेस कसैको गाडी फस्यो भने उहाँहरूलाई कसैले हेल्प गरिदिनु पर्ला नि त, त्यतिखेर ल नि त अब तानिदिनु नि, तपाईँको त फोर will गाडी रहेछ भन्यो नि, त्यसो अरू उहाँहरूको गाडीलाई तानिदिनुको लागि अथवा कसैलाई हेल्प गरिदिनुको लागि त्यस्तो डिफिकल्ट कन्डिसनमा त्यसको लागि यहाँ गाडी तान्नको लागि छ, यहाँ टुचन लगाएर तान्न मिल्छ होइन सर।
ए भनेको यो चाहिँ अरू गाडी तान्नको लागि, यसैले तान्नु चाहिँ पर्ने त्यस्तो हुँदैन।
हजुर हजुर, पर्दैन पर्दैन, यसलाई त हजुरलाई केही गर्नै पर्दैन सर।
ए कुनै ठाउँमा फस्लाएर तान्नुपर्ने भन्ने कन्डिसनै आउँदैन यसलाई।
हजुर छैन छैन छैन, त्यो गोर्खाको लागि मैले अघि पनि हजुरलाई नि नर्मल बाटो, भर्खर बनाएको बाटो हुन्छ नि, नर्मल छ भने पुग्यो हामीलाई गोर्खाको लागि चाहिँ।
हजुर, ट्र्याक मात्रै खुलेको भयो भने सरर मजाले ट्राभल गर्न सकिन्छ, कुनै पनि प्रब्लम आउँदैन।
हजुर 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 हजुर। नर्मली हजुरलाई कस्तो भन्नु, 35 के अरे डिग्रीको एङ्गलसम्म गाडीलाई प्रब्लम छैन चढ्नलाई।
ए हजुर, र त्यस्तै पछाडिबाट चढ्नु, प्यासेन्जर चढ्नको लागि के यता पछाडिपट्टि जानुपर्ने हुन्छ?
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो 3 डोर भेहिकल हो, पछाडिको लागि चाहिँ स्पेस छ यताबाट छिर्ने भनेर होइन।
ए भित्रको इन्टेरियर पनि हामी पछि हेर्ने नै छौँ है सर।
अब हजुर हजुर, चढ्न पनि एकदम सजिलो छ है सर, यहाँ ग्र्याब गर्ने चढ्ने भित्र छिर्ने सकिहाल्यो है सर, त्यसमा प्रब्लम छैन। अरू इन्टेरियरमा एकछिनमा हजुर एक्सप्लेन गरौँला। यो चाहिँ ल्याडर छ हामीलाई माथि चढ्नको लागि।
माथि जानको लागि एकदम
सबभन्दा राम्रो कुरा भनेको चाहिँ यो गाडी के अरे मेटल टप भएकै गाडी हो सर है, मेटल रुफ नै छ यसमा होइन, सबै बडी मेटल हो सर।
ए सबै बढी मेटलले नै बनेको छ।
हजुर हजुर, यो चाहिँ माथि चढ्नको लागि यो मेटल रुफ भएको कारणले गर्दा एउटा के फाइदा छ नि, कसैको त फ्यामिलीको अलिकति धेरै हुन्छ नि फ्यामिली त, उहाँलाई ट्राभल गर्दाखेरि धेरै सामान हुने होइन।
ए हजुर, लगेजहरू धेरै हुनसक्छ।
त्यसमा तपाईँको सफ्ट टप भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि यो रुफ हुन्छ क्यारियर हाल्न पाइदिन्थ्यो। अब यो चाहिँ मेटल रुफ छ यसमा होइन, मेटल के अरे टप छ, यसले गर्दा चाहिँ हामीले क्यारियर छ, क्यारियर भइसकेपछि के हुने भयो भन्दा त म्याक्सिमम् सामान हामीले क्यारी गरेर हिँड्नु मिल्ने भयो सर।
हजुर, त्यो भएको भएर यो पनि भयो।
हजुर हजुर
त्यस्तै हाम्रो यता तल के फ्युल ट्याङ्क ए के किन युज गर्नुपर्ने है?
हजुर हजुर, यो फ्युल ट्याङ्क सर। हजुर हजुर, यो चाहिँ म्यानुअलै छ, म्यानुअल कि नै छ।
ए
हजुर हजुर, तपाईँलाई मैले के अरे यो मेटल टपको बारेमा चाहिँ एउटा एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ नि, मैले सुनेअनुसार चाहिँ कुनै कुनै एसयुभीमा चाहिँ सफ्ट टप हुँदाखेरि चाहिँ पानी लिकेज हुने, नोइज धेरै आउने त्यस्तो मैले सुनेको छु कि, तर यसमा चाहिँ त्यस्तो नोइज हुने, लिकेज हुने त्यस्तो केही प्रब्लम हुँदैन सर।
ए त्यस्तो चाहिँ अरू पानीहरू चुहिएला ओर्ला भन्ने त्यस्तो टेन्सन नलिँदा भयो।
हजुर हजुर, त्यस्तो केही टेन्सन छैन यसमा चाहिँ। हजुर,
हजुर, र त्यस्तै फ्युल ट्याङ्कको कति छ क्यापेसिटी कति?
यो चाहिँ 63 लिटरको के अरे क्यापेसिटी सर यसको चाहिँ।